हेलो म्याडम, नमस्कार। लगाउनुहोस् सर, 30,000 रुपियाँको खाजा खानु होला है। अनि दाँत साँत, यो दाँतको लागि औषधि ल्याउनु होला। ल, डिस्चार्ज हुँदैछ है। अब बिहानदेखि थाहै भएन नि त, रिपोर्ट अलिकति त्यो सुधार भएको रिपोर्ट आइसक्यो सर भनिदिनु भन्ने एउटा गीत छ नि बुढी, त्यसको याद पो आयो त्यो मेरो चाहिँ। बाइक चलाएर जान्छु भन्दैछिन्, बाइक चलाएर जान्छु नि। हेलो नमस्ते, welcome back to my new channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यति बेला हाम्रो 7 बज्नु, करिब करिब 7 बज्नु लागेको छ।
7:30 भयो, 7:35।
7:30 भयो, 7:30 कहाँ भयो, लागेन,
7:35, 7:35 भयो, 6:35।
6:35 भयो। यति बेला बाहिरको मौसम भने अलि डर लाग्दैछ। हामीले रेनकोट सेनकोट प्याक गरिसक्यौँ। अनि त्यसपछि नानीलाई बुढीले जनटना उठेर कपाल सपाल कोरिदिने कार्यक्रम भयो। घर लगेर मैले पकाउनु पऱ्यो। यिनीहरूको ड्रेस यताउति गर्दा गर्दै भ्याउँदैन पनि होइन। बाबु पनि उठिसकेका छन्, कपडा सपडा चिसो बनाएर। बुढीको बेड यो हो है। आज धेरै दिनपछि भ्लग बनाऊँ भन्ने जाँगर चल्यो। कस्तो अलि मलाई पनि ज्यान सन्चो नभएको कारणले गर्दाखेरि मैले भ्लग स्लग ल्याउन सकेको थिएन। बुढी श्रीमतीज्यू नमस्ते, छोरी नमस्ते, गाइजहरूलाई नमस्ते गरिदेऊ, सब्सक्राइब गर।
हजुर, नमस्ते। नमस्ते।
खै त बोलेको?
जसले
नमस्ते, नमस्ते छोरो, गुड मर्निङ। ओ मेरो छोरो कति अनुशासित हो, नमस्कार गर्छ। छोरीको त कामै छैन क्या यार, अब खै के हो यस्तो?
अब टिचरले अब यस्तो बाबाले नमस्ते गर्दैन,
बाबाले नमस्ते गर्दा नि नबोल्ने होइन, टिचरले नमस्ते गर्दा नि बोल्दैन हौ, हो? टिचरले नमस्ते गर्दा नि बोल्दैनौ स्कुलमा? ल ठिक छ, कोही बात नहीं, ब्लॉग तो देखेंगे ना तुम्हारा टीचर, तब बोलेंगे खुशी का अनुशासन क्या है यार, कमाल हो गया है।
मार मार के पकौडा बना
मार मार के पकौड़ा बना देंगे फिर उधर।
तेरो बाबु।
सो त्यही गाइज, अब हामी चाहिँ नानी बाबुलाई लिएर जानुपर्ने हुन्छ, बाध्यता भविष्यको सवाल छ। अब केटाकेटी स्कुल जानै पर्यो है। अब स्कुल पठाएर मात्र म अब बुढी 2-3 घन्टा त एक्लै हुन्छन्, म 9 बजे 9:30 बजीतिर बल्ल आइपुग्छु रुमबाट है। म एकचोटि बाहिरको मौसमको दर्शन गराउँछु, आउनुहोस् तपाईँहरूलाई। यति बेला चाहिँ एकदम कालो निलो भइरहेछ कि अब पानी कति बेला झर्छ भन्ने कुरो केही ग्यारेन्टी नै छैन। कपालको पनि टेन्सन भएन, बुढीले कपाल सपाल यहीँ कोरिदिइसकेकी छिन्। अब लहर पकाउने अनि खुवाउने, त्यसपछि ड्रेस लाउने लखट्ने हो मेरो काम। र कपडा सपडा नधोएरै म आज बुढीलाई खाजासाजा केही पनि ल्याइदिएको छैन। यत्तिकै के खान्छौ भन?
औषधि त खान गयो तर मलाई केही मन
के खान मन छैन? के खाने त? ल के ल्याइदिउँ, के ल्याएर छोडिदिउँ? चना अन्डा ल्याएर छोडिदिउँ?
चना
गाइजी हाम्रो बुढीको हातमा सबैतिर खाली नभइसकेपछि खुट्टामा राखिदिएको छ, यसरी पाप छ। कस्तो छ तिमीलाई यो 15 दिनको पिरियडमा चाहिँ नि अब अलि सुधार भएको छ कि कस्तो भएको छ? घर जानु मन लाग्छ?
घर जान मन त लाग्छ,
मन मात्रै लाग्यो भयो, सुधार भएको छैन? छैन। अझै कति दिन बस्ने?
जाने भनेको घर डिसेम्बर
जाने भनेको? अनि जाने भनेर हुन्छ, भोलिपल्ट त फेरि गाह्रो भयो भने कसो गर्ने?
आउने आउने।
आउने। ल खुसी, चलो। सो त्यही गाइज, अब चाहिँ हामी बाटोतिर मिल्छौँ है। अब बाटोमा चाहिँ अब नानी अगाडि राख्नुपर्ने हुन्छ, मैले भ्लग बनाउनु जान सक्दैन। अब एकैचोटि घर गएर त्यसपछि केटाकेटीलाई तयार गरेर पठाउँछु, त्यसपछि म आउँदाखेरि अनि बुढीसँग मेट हुँदा अनि खाना खाँदाको भ्लग हुन्छ है। त्यही गाइज, यति बेला हामी रुममा आइसक्यौँ है। आइसकेर पनि मैले चाहिँ दाल भिजाएँ, यहाँ दाल भिजाइसकेको छु। अनि दाल मात्र खान मान्दैन, त्यही भएर मैले केटाकेटीलाई अलिकति आलु पनि मिसाइदिनु लाग्छु। अनि मैले यहाँ कुकर सो गाइज त्यही हो, मैले चाहिँ केटाकेटीलाई रेडी बनाइसकेँ है। अनि चाहिँ यिनीहरूलाई अब स्कुल बसको पर्खाइमा छन्। आज चाहिँ छिटै रेडी गरेर भ्याइसकेँ मैले।
आज बस आउन कति मिनट लाग्ने होला?
Good morning miss. बिहान त बोल्दै हुनुहुन्थ्यो त, किन नबोल्या बिहान? लगाउनुहोस् सर, 30,000 रुपियाँको खाजा खानु होला है। अनि दाँत साँत, यो दाँतको लागि औषधि ल्याउनु होला, दाँत पलाउनेको है। एकदम ज्ञानी हुनु होला है। जुत्ताको हालत यस्तो भइसक्यो, सेतो छ त, अनि दिनकै धोएपछि अब यो फाटिसक्यो, बेलुका आउँदा कालो हुने होला के र।
सेतो आज कुन डे हो बाबा?
आज ट्युसडे हो, आज ट्युसडे हो। बहिनीको त राम्रै हुन्छ नि के अरे, बहिनीको नधोएकै हो।
आज त हामीले खेल्ने होइन।
खेले पनि माटोमा खेल्न हुन्न नि,
आज टिचरले हामीलाई खेलाउनु हुन्न होला।
खेले पनि माटोमा खेल्न हुन्न, बुझ्यौ नि?
यो टिचरले हामीलाई खेलाउनुहुन्छ कि खेलाउनु हुन्न थाहा छैन। बाबा यो निक्लिन लाग्यो अमर।
हजुर निक्लिनु ल, तिम्रो त निक्लिए छैन है। ल
मैले त जतन गर्छु।
सो त्यो गाइस अब केटाकेटी बसको पर्खाइमा छन्।
हामीले निक्लिएको
अब म पनि कपडा धुनु लाग्दैन आज, किनकि आत्तिकी छन्, त्यही भएर म चाहिँ अब फटाफटै म निस्किन पर्ने हुन्छ है।
होइन, त्यसैले
ल अब तिमीहरू जाऊ, म जान्छु है।
बसाइसक्नु।
हुन्छ, बस आउँदै होला। सो फाइनली गाइज म चाहिँ निस्किन लागेको है, किन बच्चाहरू स्कुल गइसक्यो अनि मैले खानासाना पनि प्याक गरिसकेँ। पानी पनि एकदम पर्ला जस्तो भएको छ। त्यो पल्लो भएको कुहिरो लागेको ठाउँमा पुग्न पर्ने हो। म चाहिँ है यहाँबाट 5 किलोमिटर पर्छ। अघिल्लो भिडियो पनि भनेको थिएँ, मैले बाइक बाहिर निकालिसकेको छु। अब म चाहिँ यहाँबाट निस्केँ, अब बाँकी अपडेट हेर्दै गर्नु है। त्यही हो, म चाहिँ यहाँबाट निस्किसकेको छु है। पानी पनि पर्ला जस्तो भएको छ, रेनकोट त हाले, रेनकोट लगाएर आएको छन्। उता मलाई लाग्छ उता बेसरी पानी पर्दैछ कि जस्तो लागिरह। यतातिर पानी अलिअलि परेको थियो, बाबु नानी स्कुल बस चढ्ने बेलामा परेको थियो अलिअलि, अहिले चाहिँ अलिअलि छिटछिट मात्रै गरिरहेछ। अब यतादेखि यहाँदेखि उता चाहिँ पानी परिरह होला जस्तो लागिरह मलाई है। अब हेरौँ, म चाहिँ हाइवेतिर आइसक्नु लागेँ। यो चाहिँ पर्स्याङको धारा पानी भन्ने ठाउँ हो, अब देख्न सक्नुहुन्छ। अब यो म होइन थोरै मात्र साथ दिए त भइहाल्छ नि त, के गरेको त्यस्तो, मलाई धेरै ठाउँै चाहिन्न, किनकि गाडी होइन बाइक हो, छैन ठाउँ भन्दै दादागिरी शैली देखाउँछन् त बा गुरुले त, किन हो यस्तो त नगरौँ न होइन, सबैलाई हतार छ, त्यसो बाइकहरू त जान्ती भइहाल्यो नि। मिलिजुली हामी आनन्द जान्छौँ, साइड लाइट बालेर आफ्नो सुरक्षा आफ्नो चाहिँ नि कन्ट्रोल गरेर, तपाईँहरूलाई असरै पार्दैनौँ क्या हामी। अब म चाहिँ आइपुग्नु लाग्यो। ओहो यो भाइले त के हो, मभन्दा धेरै बुढा छन् त स्कुटी, किन यिनको चाहिँ नि दिनदशा बिग्रियो के हो, बिस्तारै पो कुदाउनु पर्छ त। अब साइड लाइट बाल्यो अनि यहाँ बागलुङ बस पार्क आइपुगेको अवस्था मेरो। त्यो गाई म यति बेला चाहिँ हाम्रो यो सेती नदी पोखरामा बग्ने यो चाहिँ नि हाम्रो कास्की जिल्लामा रहेको सेती नदीको चाहिँ नि पुलमा आइसकेको छु। यता चाहिँ पानी परिरहेको रहेछ, हल्का हल्का अहिले पनि परिरहेछ। मेरो मोबाइलमा पानी पर्ने हो कि भन्ने पिर मलाई लागिरहेको छ। अब म धेरै त बनाउँदिनँ, अलिकति यो पुल यहाँ बन्दै रहेछ, अलिअलि एक क्लिप लिउँ भनेर अन गरेको है। यहाँ चाहिँ ब्रेक अलि एकदम कसेर लाउन पर्ने हुन्छ। यो अब सडकको राजै हो यो चाहिँ नि टिप्पर, यो पनि हामी जानेतिरै जान खोजेको रहेछ जान त, तर यसले चाहिँ नि साइड नदिनै नि सक्छ क्या, यस्तो छ फेरि है। अब धन्नै धन्नै 1 minute 1 minute 1 minute please. ल ठिक छ, मैले क्रस गरिहालेँ। यसको पछाडि लाग्न हुन्न, स्कुल बस अनि यो के अरे मिनी बस, यो लोकल बस के, अनि यसको पछाडि लाग्न हुन्न। यसले जति बेला नि यिनीहरूले जति बेला नि ब्रेक हान्न सक्छन्, त्यही भएर हामीलाई नै घाटा हो। त्यही भएर कसरी हुन्छ, कुन साइडबाट हुन्छ, साइड गरिहाल्नुपर्छ, अगाडि हिँडिहाल्नुपर्छ है। अहिले गाइस म चाहिँ हस्पिटल आइपुगेको अवस्था। यति बेला यता यसरी पानी परेको रहेछ, बिहान पनि परि नै रहेको थियो, अहिले झन् धेरै परेछ। बाइक राख्ने ठाउँ छ कि छैन, छ होला जस्तो लागिरह मलाई। कता पो राखौँ भन्ने भयो, यतातिर भयो यतातिरै राख्ने। उहाँले निकाल्नु लाग्नु भएको छ? ल ठिक छ, उहाँले निकाल्नु लाग्नु भएको छ भने म यहीँ राख्छु नि त, टक्क लाएर। होइन त्यहीँ ठाउँ रहेछ, ए खाल्टो रहेछ। हजुर निस्किने हो सर? ए हो, ल ठिक छ, तपाईँ निस्किनु भयो भने यहीँ राख्नु पर्ला। हेलो म्याडम नमस्कार। ए फोनमा बिजी हुनुहुन्छ? आत्तिनु त भएन नि? आत्तियो? डक्टर आउनुभयो? हेलो गाइस नमस्कार। हजुर आरामै छु अहिलेसम्म, एकदम प्राण छ तपाईँहरूको आशीर्वाद। आइपुगेको छु भर्खर। हजुर हामी चाहिँ भात खान लागेको है। आएर चाहिँ ब्लडहरू मैले बुझाएर आइसकेँ। त्यसपछि हामी चाहिँ भात खान लागिरहेछौँ। म दाल ल्याएको थिएँ अनि बुढीलाई अलिकति त्यो एउटा चिकन करी ल्याइदिएको। जम्मा 50 रुपियाँको एक चोक्टा पऱ्यो है। कति 4 चोक्टा थियो है बुढी? 4 चोक्टालाई 200 रुपियाँ पऱ्यो। चोक्टा पनि कति मसिनो है। कस्तो लागिरहेछ तिमीलाई खाना? मिठै छ? ठिकै छ। भात त मैले पकाएको हो, दाल आलु मिसाएर पकाएर ल्याएको थिएँ। अनि चाहिँ अब झ्याम झ्याम खानु लगाइरहँ। म चाहिँ उठेरै हो, जस्तै दिने हो। ल मिठै बनायो। यसरी खानुपर्छ कि बुढी? बुझ्यो? सो फाइनली गाइज, म चाहिँ बिहानको रिपोर्ट बिहानै एकजना दाइले ल्याइदिनु भएको रहेछ, जसमा चाहिँ तपाईँको 8.7 सेरम पोटासियम थियो। अहिले बल्ल मन अलिकति खुसी भयो कि अब चाहिँ लगभग डिस्चार्ज पनि गरिदिनुहुन्छ होला एक दुई दिनमा भन्ने आशा लागिरहेछ। अहिलेकोमा तपाईँको सेरम पोटासियम 5.6 आएको छ। यो धेरै बढ्यो भने तपाईँको मुटुलाई असर हुन्छ है, जानिराखौँ। यो चाहिँ 8.7 भएको थियो बिहान, अहिलेकोमा बल्ल मजाले 5.6 छ, त्यही पनि अझै हाई छ, अझै 5 भन्दा पनि तलै हुनुपर्छ भन्नुभएको छ डाक्टरले। बुढी चाहिँ मजाले सुतिरहेको रहेछन्। सो फाइनली गाइज, आज चाहिँ हाम्रो अचानक डिस्चार्ज हुँदैछ है। अब बिहानदेखि थाहै भएन नि त, रिपोर्ट अलिकति त्यो सुधार भएको रिपोर्ट आइसकेपछि डाक्टर टटकालै डिस्चार्ज लेखिदिनु भयो। त्यसपछि डिस्चार्जको लागि फाइलहरू बुझाएर म चाहिँ घर जाँदैछु। घर किनभने बच्चाहरू ठ्याक्कै स्कुलबाट आउने बेला भयो, अहिले ढोका बाहिर हुन्छन् भनेर चाबी खोलेर तिनीहरूलाई होमवर्क गर भन्नलाई म घर जाँदैछु। अनि त्यसपछि आएपछि बल्ल राति हामी कति बेला जान्छौँ हेर्दै गर्नु है त। गाइज, म चाहिँ घर आइसकेँ, नानी बाबु पनि स्कुलबाट आइसकेँ है। एकदम हतारमा छु म। अब हस्पिटलमा फाइल साइल बुझाएर राखेको छु। एकजना दाइले 5 मिनट हेल्प गरिदिनु है। म हस्पिटल रुममा गएर केटाकेटीलाई ढोका खोलेर तिनीहरूलाई होमवर्क गर भन्दै गरेर आउँछु। अहिले फेरि बाहिर कहाँ बस्छन् भनेर म रुममा आएको थिएँ है। अब चाहिँ केटाकेटीलाई मैले चिया सिया पकाएर चिउरा सिउरा पनि दिएर छोडेको छु, ड्रेस खोल्दैछन्। अनि बाबु, मैले ट्याक्क फोन हान्दाखेरि फोन उठाऊ है छोरा, हामी 6 बजे आउँछौँ। मम्मीलाई आज हामीले रुममा लिएर आउँदैछौँ है। खुसी छौ? खुसी छौ नि? मम्मी आज घर आउने, खुसी छौ? ल खुसी छौ। तिमी त खुसी? ल हाँस नि त एकचोटि। ल छिटो आउनु मम्मी भन त भिडियोमा।
के अरे?
छिटो आउनु मम्मी भन कि भिडियोमा।
छिटो आउनु मम्मी।
ल म चाहिँ ज्ञानी भएर बस्छु भन।
म ज्ञानी भएर बस्छु।
ल ज्ञानी भएर बस्छ छिटो। सो फाइनल गाइज, म चाहिँ अस्पताल आइपुगेर पनि सबै पेपरहरू कारबार सबै मिलाइसकेँ, पैसा सैसा सबै तिरेर टक्क हाम्रो चाहिँ अब बसाइ सर्यो भनिदिनु भन्ने एउटा गीत छ नि बुढी, त्यसको याद पो आयो त मेरो चाहिँ यो बोरी बिस्तारा सबै कुरा उठाएको देख्दा त। कस्तो लागिरहेछ आज 16-17 दिनमा चाहिँ तिमी हस्पिटलबाट निस्केर जाँदैछौ, कस्तो फिल भइरहेछ? खुसी छौ?
खुसी नदेखि म त खुसी छैन।
उस्तै छौ। सो त्यही मेडिसिनहरू सबै मिलाइसकिदिनु भएको छ। अब बुढीले कन्टिन्यू खाने मेडिसिनहरू यो सबै यहाँ उस गर्दैछ। हातको सुई ए निकालिदियो, खुट्टाको सुई। मैले झोला सोला सबै तयार गरिसकेन बहिनी। यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, यहाँ दाईहरूको चाहिँ अझै टुङ्गो छैन। हामी चाहिँ आज धेरै दिनपछि निस्केका छौँ। अब एक हप्तासम्म अब गाह्रो भएन भने एक हप्तापछि बोलाउनु भएको छ है, एक हप्तामा बोलाउनु भएको छ। आजलाई भने हामी डिस्चार्ज भएर निस्किँदैछौँ। अब धेरै दिनपछि, धेरैभन्दा पनि धेरै दिनपछि बच्चाहरूले विशेष गरी हाम्रो डिस्चार्ज हुने प्लान के हो भने बच्चाहरूले धेरै दुःख पाए, बरु चाहिँ मेडिसिनहरू मिलाइदिनु, हामी आइरहेको छौँ, आउने जाने गर्छौँ छिटो छिटै बरु भनेर कुराकानी गरिसकेपछि हामी अब निस्किने तयारीमा छौँ। हेरौँ, बुढीलाई त्यस्तो राम्रो सुधार भएको यताउति होइन कि त्यो पोटासियम अलिकति घटेको हुनाले त्यो कारणले गर्दाखेरि डिस्चार्ज दिनुभयो, धेरै दिन भयो भनेर निस्किन लागेको। हाम्रो दाइले चाहिँ हाम्रो बोडी बिस्ताराहरू उठाएर लैदिनु भएको छ। अनि म चाहिँ सबै कुरा औषधिहरू अनि ज्याकेटहरू उठाएको छु। बुढी पनि आउँदैछिन् पछाडि पछाडि। आज लट्ठी टेकेर हेलमेट समातेर आइरहेको छिन्। म बाइक चलाएर जान्छु भन्दैछिन्। बाइक चलाएर जान्छु नि, के गर्छु? बाइक चलाएर जान्छु? सक्दैनौ? सक्नु पऱ्यो नि यहाँ।
बाइक चलाऊ है, म ट्याक्सीमा जान्छु नभए सामानहरू लिएर हुन्न। सो त्यो यति बेला सुनसान भइसकेको छ। नानी बाबुहरूले के गरे कसो गरे है, हामी चाहिँ बल्ल डिस्चार्ज भएर निस्किँदैछौँ। ल विचार गर के छ। आज चाहिँ अन्तिम भिडियो अब हामी उतै घरतिर गएर गर्छौँ। हाम्रो बुढी चाहिँ झर्दैछिन्। खै बाइक चलाउने मान्छेको त तल झर्ने छाँट पनि छैन त, के हो? सो गाइज हामी चाहिँ आज घरमा आइसक्यौँ, अलिकति मनमा खुसी पनि छ है। बुढी आज कति दिनपछि, 16 दिनपछि घरमा उपस्थित, के कस्तो लागिरहेछ त भद्रगोल हेर त, यस्तो बिजोगी बत्ती सट्टी छैन यार, गर्मीले पाग लाग्यो है, बिजोग रमाइलो छ केटा। सो त्यो गाइज रातिको यति बेला 9:30 बजिसकेको छ र हामीले चाहिँ खानासाना खाएर पनि आमा छोरा पनि सुतिसकेका छन्, निदाइसकेका छन्, छोरी पनि निदाइसकिन्। अब म चाहिँ सुतेको छैन है। अब मनमा कुराहरू खेल्छ अनि सुत्न सक्दिनँ, अनि भिडियो पनि एडिट गर्नु पर्यो, भिडियो पनि इन गर्नु पर्यो भनेर चाहिँ बसिरहेको छु। आज हस्पिटलबाट 16-17 दिनको आइयो। आइयो भन्दा नि अब हामी त बिहान बेलुकै अब यहीँ हुन्थ्यौँ, अनि बुढीलाई ल्याइयो भनौँ न, बुढीलाई ल्याइयो अनि खाना बनाएर खाएर पनि बुढीले औषधि खाएर सुतिसकेका छन् आमा छोरा। अनि हामी पनि बाबा छोरा सुत्ने छोरी निदाइसकिन् के अरे है। सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। सङ्घर्ष धेरै छ, पीडा धेरै छ, हस्पिटलको बसाइ सधैँ यस्तै छ। दुःख त जति सुनाए पनि सकिँदैन भोलि पनि। अब म पनि सुत्छु, सुतेरै बोल्छु बरु। हस्पिटलको चिसो भुइँमा नानी बाबुहरूले दुःख धेरै पाइरहेका छन्, धेरै कष्ट झेलिरहेका छन्। आज यसरी घरमा सुत्दा यिनका म पनि सुत्न पर्ने हुन्छ। एकछिन भिडियो अलिकति एडिट गर्छु, यताउति गरेर सुत्छु। दुःख सुख त्यस्तै हो, जति देखाए पनि जति बोले पनि सकिँदैन, जति पोखे पनि। मैले खासै त्यस्तो भयानक दुःख तपाईँहरूलाई यो भ्लगहरूमा मैले देखाएको पनि छैन, किनकि कति यसको दुःख मात्रै हेर्ने भन्ने हुन्छ नि त, त्यही भएर कसैले हेर्ने वास्ता गर्नुहुन्न। त्यही भएर मैले अलिकति उज्यालै मुहार बनाएर अलिकति उज्यालै भएर बोलेको छु, बनाएको छु। माया गरिदिनु होला भन्दै अब सबैलाई चाहिँ नि टाटा बाई बाई गर्दै म पनि सुत्छु है। बाई बाई, जय नेपाल।